गाडी छ त एउटा। त्यहाँ।
गाडी देखिन्छ कुनै पारी?
एउटा त के अरे त्यहाँ खोलावारी एउटा छ।
यसो कहाँसम्म जानु?
एकैछिन आधी घन्टा नि लाग्दैन, पुऱ्याइदिए त हुन्थ्यो।
यहाँ
हजुर, कति घन्टा लाग्छ यहाँदेखि?
3, 3.5 घन्टा। बाटो बन्द भएन भने अहिले खैरेको बाटो बनाउँदैछ कि।
ए, नयाँ बाटो खनेको परेको भनेको त्यो हो कि नानी नि
त्यहाँदेखि फेरि हिँडेर उता मैकोट जाने मान्छे हुनुहुन्छ।
मैको ए गाडी गएन भने हामी त्यो बाटो जाने होइन।
गाडी
माथि घुमिलबाङ हो। हजुर, गाडीमा लाग्छ तर हिँडेर चाहिँ भारी छ, बेलुकै पुग्छौँ।
उनीहरू त सबै तानेछ।
किन के तानेको रे?
त्यो जग्गा भनेको थियो नि।
अँ, र
हेलो,
सबै सरकारी गरेछ।
हेलो,
कताको?
कहाँ पुग्नु?
ए माथिको डाँडा हो।
मोटर
यहाँ खोजेको मैले।
कहिले भोलि बिहान आउँछस्?
ऊ त्यो डाँडासम्म।
यहाँ माथि
अनि के यो गोरे दाईको सामान एक बोरा आलु छ।
त्यो वन कार्यालय हो क्या, त्यो ठुलो।
सुन त,
पर्दैन त्यहाँ त, तल तल भए त हुन्थ्यो।
सुनेको छैन? एक बोरा आलु, एक बोरा केराउ छ, अनि
कति राम्रो छ त्यहाँ
राम्रो त छ।
3-4 कार्टुन छ, के अरे त्यो टमाटर हो के हालेछन्,
सरकारी अफिस भएर त त्यसै महँगो मान्छे।
अँ
अनि एक पेटी छ क्यारेटमा अङ्गुर छ।
सर, ए त्यस्तो भयो रे।
कति भन्ने भाडा?
सरकारले अब सरकारी अफिस गरेको छ त खाली
त भन्छ त, अब त सधैँ लिएर आउनु त।
निरा भाउजूहरूको त छ अरे त, के अरे के दिन्थ्यो र नि तिनीहरूलाई,
उनीहरू आउला नि तल
किन बस्दैन अरे र?
बुढाबुढी यतै आउला नि त, त्यो छोरा पो उतै बस्छ।
ए ए अँ, के को आउला नि, गाउँ नफर्किने जस्तो यहाँ कुरा गर्नुहुन्छ। अहिले त घर
हजुर, कहाँ जाने?
बन्यो।
गर त जाने हो हजुर। अहिले पारीबाट खाली हुन्छ टकसेरादेखि। हजुर, एकजनालाई त होला पछाडि। ए ल, अहिले पत्ली बाटो हुन्छ अगाडि है।
ओ यहाँ यो पुलिस उ छ नि, क्याम्प छ नि, त्यसको छेउतिर पाएको भए ठिक हुन्थ्यो रे। त्यसकै तलको त हो नि त्यो बिक्री गर्ने भनेको त रोल्पाले बस्ती।
मान्दैन नि त पत्लीको।
त्यो धेरै महँगो भयो नि त, 6-7 लाख भन्छ नि।
देला छ।
त्यस्तो भन्छ भन्नुहुन्थ्यो 1-2 वर्ष अगाडि, 2 वर्ष अगाडि।
मान्दैन
मान्दैन रे।
बेच्ने
यत्रो हाल्यो त हाम्रो तलै आइहाल्छ क्या फेरि। त्यत्रो हाल्यो भने त आधी आधी जाइहाल्छ।
धेरैसम्म भनेको त्यो 15 लाखसम्म
त्यस्तो हालेर नि यहाँ काम छैन बसेर जानुपर्ने तलै हो होइन।
भनिदिनु न जान्छ भने।
मलाई त फेरि ढिला हुने भयो कि माथितिर अलि हिँडेर जाने मान्छे अब गरजमा मात्रै जाने भइदियो।
हजुर,
त्यतिखेर पुगेन, नानीहरू फेरि उता उनीको जाने, त्यत्तिकै पनि ढिला भयो। 2 बजीतिर त म त माथि उता पुगिसक्नु
आज तलैदेखि ढिला आउनुभयो क्या?
मान्छे
हामी नि छोड्नु भयो भनेर दौडेर आएको, नसक्ने त्यहीमा फेरि। सन्दीप भन्थ्यो नि गाडीमा
अगाडि सेरा पुगेको भर्खर जाने मान्छे बाइकहरू पर्दैन नि।
हो, त्यहाँ जहिले पनि जानु रहेछ कि लसी है।
यहाँ ड्रप गरेर फेरि आयो यता।
त्यहाँको केटीहरू छोरीहरू यहाँसम्म त आउँछौँ नि हामी भन्न
मान्छे त मैले 12 जना लगेको छु, 12 जना।
जान्छ, धेरै सामान लगेर जान्छ,
अनि रुकुमकोटबाट त्यो नानी रुकुमबाट भाइ 4 जना, जाने त अब उनीहरू नम्बर लगाएर त्यो विद्यार्थी टोली होला कि बिहान लिएर आएको, एकदम पनि आज भेट्यो आज।
आउँछौँ यहाँसम्म त। यहाँ पो हो घर।
त्यो लगेर जा, अनि भोलि कोही आउने मान्छेले फोन गरेर है। के अरे के भएर टायर के भयो? उनीहरूलाई केले टोक्छ भने कि गाडी चलाउनलाई केले टोक्छ? नसक्ने भए छोड्दै हुन्छ कि गाडी चलाउनु, घर लगेर उठाइदियो हुन्छ। केही फरक हुँदैन, त्यहाँ गाडी हिँडे पनि केही हुँदैन, केही भएन। टायर खोजेर चलाउन मन छ चलाऊ, नत्र भने घर लगेर राम्रो चलाउनु। ल भोलि रुकुमकोटबाट नम्बर खाने हो, अरू थाहा छैन है।
हामीलाई यहाँदेखि ऊ त्यो बाटो भेट्नलाई 1 घन्टा लाग्दैन नि, लाग्दैन
पुरै बाटो
र?
छत्ते सर्के जाने कि
होइन, त्यही बाटो गयो भने सजिलो हुन्छ। गाडी भेटाएन, गाडी हेर्नु पहिला। यस्तो
बनाउनु रहेछ।
पुल। ए, के गरेको यो?
बिजुलीको
ए, बिजुलीको हो। पुल कहिले बनाउने होला है?
बिजुलीकै होला। बिजुलीकै पुल पनि बनाउनु
उयो चाहिँ किन माथिसम्म गएको छ त त्यो बाटो?
ढुङ्गा लिनु गएको होला।
मान्छे छिटो छ ट्र्याक्टर।
ल उपारीसम्म हिँड्दै आउनुहोस् है नानी, पछाडि ढोका खोल्दै त यहाँ पुल तर्नुहोस्, म उताबाट गाडी लिएर आउँछु है। गाडी फस्छ कि फेरि माथि यत्रो लोड छ, बाहिरबाट खोलिदिनु, ल खोलिदिनु।
सामान तिमी बस्छ त्यहाँ।
कति समय थियो?
तपाईँ पनि आउनु। छोड्नु किन? हजुर, अँ, त्यही राखिदिनुहोस्।
हामी नै ओर्ने होइन?
माथितिर गराएर तान्नु न।
माथि गराउ ताना, यहाँ माथि गराउ ताना।
भित्रबाट त्यो ठुलो चाहिँ तानेर धकेल्नुहोस् त। सानो नै ठुलोलाई तानेर।
बटन दबाइदिउ।
होइन के, पावर नपुग्यो।
पावर नपुग्यो।
हुन्छ त। निकल के।
पारी आउनुहोस् है पुलबाट। ढोका लगाइदिनुहोस् है। के भयो? यहीँ हो? त्यो बोल्ने कुरा जाने हो?
बुवाले फोन हान्नुभएको थियो, फोन लाग्दैन। बुवाले फोन गरेको। मलाई माथि लिन। त्यहाँ झर्दैन म, परे हाम्रो त्यो रोड छ त तल घर जाने रोड। त्यही आउँछु त। पागल। बुवालाई भन है।
बन्द गर्नु, बन्द गर्नु।
बुवाले फोन गरिराख्नु भएको छ, एकछिन फोन गर्छु। कहाँ हुनुहुन्छ? भर्खर स्यालले फोन गरेको थियो, कहाँ थियो त?
हजुर।
कहाँ छ दुईजना पछाडिको?
ए, म घरै छु भन्थ्यो।
उता पारी। उता पारी पाल्नुपट्टि जानु
कहाँ गयो?
भर्खर
उता पारी।
गइसक्यो पारी?
हजुर।
हिँडेर गएको?
हजुर। कहाँ जानुहुने हो र उहाँहरू?
त्यो अपरेटरको पछाडि पछाडि जुन काङ्ग्रेस सयपत्री चढेको थियो त, तिनीहरू यहाँ चढेनन् र?
चढ्यो।
अनि कहाँ चढ्यो तिनीहरू?
उता त्यही पछाडि झर्नु भएको छ, पाल्नु।
अरू गाडीमा आउनु छ नि?
हजुर, होइन, यही गाडीमा पाल्नुपट्टि जानुभएको छ। पुल तर्नु हजुर।
मान्छे रहेछ त यार। अनि भएछ।
गाडी त नयाँ छ, मसिनको गाडी हो क्या?
सोधिदिनु न, छ कि छैन भनेर।
जाने कहाँ रे?
गुमिलबाङ। दम ए, तल खोलामा।
गुरु, कुन ठाउँ रे?
दमचन, के अरे त, दमचन भन्दा तलै ओर्लिनुपर्छ।
कताबाट जाने?
ए, उ त्यो बाटो माथिको।
यता माथि दमसाङ जानुहुन्छ र अहिले? हजुर। हुनुहुन्छ, दुई तिनजना हुनुहुन्छ।
कस्तो होला, गएको हुन्थ्यो नि।
त्यतै भएर जान्छ नि गाडी, माथिल्लो सेरा भएर।
हजुर।
जान्न भन्नुहुन्छ उहाँ। मलाई ढिला हुने भयो कि, नानीहरू माथि हिँडेर जाने, यहीँ 3 बजिसक्यो।
हजुर।
अलि चाँडो आइदिए भए त मै छोडिदिन्थेँ, अब आधा घन्टा जति लाग्थ्यो आउनु जानु। छोडेर आइदिन्थेँ। अब के गर्नु र त, कुनै गाडी अहिले सुनिल गुरुको गाडी आउँछ।
हजुर।
उहाँ जान सक्नुहुन्छ बरु।
कतिखेर पो आउनु होला र?
गुमिलबाङतिर जानुहुन्छ अब,
मलाई टाइम लाग्छ होला, हामी फेरि त्यतिखेर त हामी अलिकति भए नि हिँडिसक्छौँ।
हिँडिसक्नुहुन्छ। कि त सामान सक्ने जति सामान लगेर जाने, अरू यतै छोड्ने भइगयो। भोलि आएर लग्ने भइगयो।
त्यही भए फेरि झ्याउ हुन्छ त्यहाँदेखि आउनलाई।
ल हुन्छ। हजुर।
त्यही हो हुन त। कतिसम्म जानुहुन्छ सोधिदिनु न।
कतिसम्ममा लगिदिनुहुन्छ त, मिलाएर लगिदिनु।
दुईजना मात्रै छौँ।
दुईजना मात्रै छ।
घुमिलबाङसम्म हो।
नै जहाँ जान्छ त्यहीँसम्म लाने नि त।
हुन्छ, अलि मिलाइदिनु भन्नु त।
2000। कति टाढा छ र? एकदम टाढा छ।
नजिकै हुन त।